हर्क साम्पाङजीले जो पार्टी खोल्ने विचार गर्नुभएको छ त्यो एउटा स्वागतयोग्य कुरा हो। उहाँहरू जस्ता व्यक्तिहरूले चाहिँ पार्टी खोलेर अगाडि आउनुभयो भनेदेखि बहुदलीय शासन पद्धतिमा एउटा नयाँ कडीकै रूपमा हुन्छ। 84को चुनावभन्दा अगाडि उहाँले पार्टी खोल्नुभयो भने हाम्रा समान विचारधाराहरू एजेन्डा वाइज र मुलुकका चाहिँ जल्दाबल्दा मुद्दाहरूको बारेमा उहाँको र हाम्रो विचार मिल्यो भने हामी संयुक्त रूपमा पनि अगाडि जान सक्दछौँ। भिसीमाथि कालो मोसो दल्ने खालका किसिमका कुराहरू पनि त्यहाँ सुनिए बुझिए। भिसी पनि मैले सुनेसम्म चाहिँ त्यहाँ त्यो समस्यासँग फेस गर्नुभन्दा पनि भाग्ने खालको किसिमको कुराहरू पनि हामीले सुन्यौँ। जुन समस्याहरू सुन्ने भन्दा पनि स्केप हुने जुन काम चाहिँ भिसीले गर्नुभयो, कर्मचारी र डक्टरहरूले राखेको चाहिँ जुन मागहरू छन् त्यसलाई चाहिँ सुनवाई हुनुपर्दछ। पार्टीका कार्यकर्ता भर्ती केन्द्रको रूपमा चाहिँ धरानको चाहिँ बीपी प्रतिष्ठानलाई, स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई त्यसमा परिणत गर्नु हुँदैन।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी देशको विभिन्न समसामयिक घटनाको विषयमा कुराकानी गर्नेछौँ र धरानको विषयमा पनि कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग कुराकानी गर्नका लागि राप्रमा नेपालका केन्द्रीय प्रवक्ता बसन्त मानसिंह अधिकारी हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
हजुर सर, नि यो तपाईँहरूको राप्रमा नेपालले अहिले जस्तो 1 गतेबाट एउटा आन्दोलन गर्ने भनिराख्नु भएको छ, यो कस्तो प्रकारको आन्दोलन र के हुन्छ यहाँ सर?
1 गतेदेखि चाहिँ दुर्गा प्रसाईको नागरिक अभियान सम्बन्धी सङ्गठनले यो आन्दोलन गर्ने भन्ने हामीले सुनेका छौँ मिडिया मार्फत। र त्यो वास्तवमा संवैधानिक राज संस्था, राजासहितको प्रजातन्त्र र धार्मिक स्वतन्त्रता सहितको सर्वधर्म समभाव भएको यी दुईटा एजेन्डाहरूको बारेमा त्यो आन्दोलन भन्ने सुनेका छौँ। र वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल पनि निकट भविष्यदेखि नै अब मुलुकमा रहिरहेको विसङ्गति र जुन किसिमको मुलुकमा विद्यमान आर्थिक अवस्था, सामाजिक अवस्था र अन्य सबै किसिमका विकृति र विसङ्गतिहरूको बावजुद आन्दोलनमा यो अगाडि बढेर जाने कार्यक्रमहरू गरिराखेका छ।
हजुर
र तेस्रो जनआन्दोलनको माध्यमद्वारा एउटा मुलुकलाई एउटा रूपान्तरण गर्ने किसिमको जुन किसिमका अहिले समस्याहरू मुलुकमा विद्यमान छन्, जनताका चाहना र भावना विपरीत कामहरू जो गठबन्धनको सरकारले गरिराखेको छ र आज लघुवित्त र सहकारीको क्षेत्रमा जनताहरू पीडित भएर गइराखेका छन्। 73 लाख जनताहरू यसमा प्रत्यक्ष रूपमा चाहिँ एउटा भिक्टिमाइज भएर गइराखेको अवस्थामा खरबौँ पैसाहरू चाहिँ नि अहिले सहकारीद्वारा हिनामिना भएको यस किसिमका चाहिँ जुन जल्दाबल्दा समस्याहरू छन् र जसको कारणबाट आत्महत्याको दर पनि अगाडि बढेर गइराखेको अवस्थामा यी सबै कुराहरूलाई मध्यनजर गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले पनि आफ्ना समान विचारधारा भएका समकक्षी पार्टी, शक्ति र अभियन्ताहरूसँग चाहिँ नि एकाकार भएर एउटै भङ्गालोमा चाहिँ आन्दोलनको आँधी बेहेरी लिएर गएर एउटा यो मुलुकलाई एउटा तार्किक निष्कर्षमा पुर्याउने, लजिकल एन्डमा पुर्याउने कार्यक्रमहरू पनि हामी गरेर गइराखेका छौँ। यो दुर्गा प्रसाईजीको आन्दोलन मात्रै होइन र हामी जो एजेन्डा मिल्ने चाहिँ दलहरू पनि हामी एक ठाउँमा भएर अगाडि आन्दोलनलाई अगाडि बढाएर गइरहेका छौँ।
हजुर, जस्तो दुर्गा प्रसादले त अब 22 गते हामी राजा फर्काउँछौँ भनेर पनि भनिराख्नु भएको छ, यो कुरामा चाहिँ तपाईँहरूको समर्थन छ कि छैन, रहन्छ कि रहँदैन 22 गते भन्ने कुरामा चाहिँ?
होइन, राजा सहितको प्रजातन्त्रको एजेन्डा हाम्रो पनि हो, उहाँको पनि हो। तर यही तिथिमितिमा राजा फर्काउने भन्ने कुनै एउटा व्यक्ति अथवा दलले मात्रै भनेर राजा फर्किने कुरो होइन, कुनै एउटा पार्टीले आन्दोलन गरेर मात्रै पनि यो हुने कुराहरू होइन। र समान एजेन्डा र विचार भएका पार्टी, व्यक्ति र शक्तिहरू एक ठाउँमा आएर संयुक्त जनआन्दोलन भयो भने यो एजेन्डा सफल हुन्छ। नत्र भने अब 22 गते म राजा फर्काउँछु, 28 गते फेरि फर्काउँदिनँ भनेर यस किसिमका कुराहरू गरेर राज संस्थाको पुनर्स्थापना हुँदैन। यी चाहिँ हल्का फल्का खालका कुराहरू हुन् र यसको लागि चाहिँ एउटा गहन, त्यसमा पनि ठुला दलहरू, मूल प्रवाहका दलहरूलाई पनि हामीले कुराकानी गरेर उनीहरूलाई पनि कन्फिडेन्समा ल्याउन सक्नुपर्दछ। यदि उनीहरू आएनन् भने अनि हामीले चाहिँ आन्दोलनको आँधी बेहेरीलाई अगाडि बढाएर लिएर जानुपर्दछ, अनि मात्रै हामी एउटा तार्किक निष्कर्षमा पुग्न सक्दछौँ। त्यसकारणले अहिलेको चाहिँ सबभन्दा ठुलो आवश्यकता भनेको संयुक्त जनआन्दोलनको आवश्यकता हो। संयुक्त जनआन्दोलनलाई कसरी अगाडि बढाएर लिएर जाने त्यसबारेमा सोच्नु चाहिँ आवश्यक हुन्छ भन्ने मलाई लाग्दछ।
हजुर हजुर सर, हामी यो विषयमा कुराकानी गरौँला नै। जस्तो अलिकति हामी धरानको विषयमा कुराकानी गरौँ। जस्तो धरानमा मेयर हर्क साम्पाङले अब हामी पार्टी खोल्छौँ, अब 74मा 84को लागि तयार भएर बस्नुहोस् भनेर आह्वान गर्नुभएछ, यो विषयमा के भन्नुहुन्छ सर?
धरानका मेयर हर्क साम्पाङले जो पार्टी खोल्ने भन्ने कुराहरू गर्नुभएको छ, मैले पनि मिडिया मार्फत उहाँले पार्टी खोल्ने बारेमा मैले पनि सुनिराखेको छु। नेपालको संविधान अनुसार आफ्नो मौलिक हक र अधिकारको प्रयोग गर्दै कुनै पनि नेपालीले दल खोल्न पाउने अधिकार छ। यो संविधानले नै ग्यारेन्टी गरेको अधिकार भएको हुनाले गर्दाखेरि हर्क साम्पाङजीले जो पार्टी खोल्ने विचार गर्नुभएको छ त्यो एउटा स्वागतयोग्य कुरा हो र उहाँ एउटा त्यहाँका लोकप्रिय नेता पनि हुनुहुन्छ, उहाँ जनप्रिय नेता पनि हुनुहुन्छ, ग्रामीण इलाकाको राम्रो ज्ञान पनि भएको मान्छे हुनुहुन्छ। उहाँहरू जस्ता मान्छेहरूले, उहाँहरू जस्ता व्यक्तिहरूले चाहिँ पार्टी खोलेर अगाडि आउनुभयो भनेदेखि बहुदलीय शासन पद्धतिमा एउटा नयाँ कडीकै रूपमा हुन्छ र त्यो एउटा उहाँले आउनुभयो भनेदेखि त्यो एउटा स्वागतयोग्य कुरा हो।
हजुर, राप्रमा नेपालले चाहिँ कसरी हेर्छ हर्क साम्पाङले पार्टी खोल्यो भने भन्ने कुरा पनि छ भने यहाँको गठबन्धन भएर अगाडि जाने के छ, त्यस्तो केही समय आयो भने जान सक्ला?
होइन, मैले यहाँलाई अहिले नै मैले यहाँलाई निवेदन गरेँ कि उहाँले पार्टी खोल्नुभयो भनेदेखि यो त स्वागतयोग्य कुरा हो। राप्रमा नेपालले उहाँप्रति नकारात्मक धारणा बनाउनु पर्छ भन्ने छैन, त्यो सकारात्मक नै हुन्छ। र अब उहाँसँग भोलि पार्टी खोलिसके पछाडि पहिलो त पार्टी खोल्नु पर्यो, किनभनेदेखि अहिले नै हाइपोथेटिकल कुरा गरेर त हामी जानु हुँदैन। 84को चुनावभन्दा अगाडि उहाँले पार्टी खोल्नुभयो भने हाम्रा समान विचारधाराहरू, एजेन्डा वाइज र मुलुकका चाहिँ जल्दा बल्दा मुद्दाहरूको बारेमा उहाँको र हाम्रो विचार मिल्यो भने हामी संयुक्त रूपमा पनि अगाडि जान सक्दछौँ, कार्यगत एकता गरेर पनि हामी अगाडि जान सक्दछौँ, इस्यु वाइज चाहिँ हामी त्यसरी पनि त जान सक्दछौँ।
हजुर हजुर, जस्तो नि सर, धरानमा विभिन्न प्रकारको समस्याहरू छन्, विभिन्न समस्याहरूमध्ये त्यहाँ बीपी प्रतिष्ठानमा एकदम ठुलो समस्याहरू छ। जस्तो त्यहाँका शिक्षक, त्यहाँका कर्मचारीहरूको बढुवा पनि नभएको अवस्था छ। विशेष गरी यही विषयलाई लिएर कुरा गर्दाखेरि त्यहाँ उपकुलपति भिसीलाई चाहिँ अस्ति केही युवाहरूले कालो मोसो दल्ने प्रयास गरे त्यहाँ बीपी प्रतिष्ठानका उपकुलपतिलाई, यो विषयमा के भन्नुहुन्छ सर?
सञ्चार माध्यमहरूद्वारा त्यहाँनिर जो बीपी प्रतिष्ठानमा भिसीमाथि कालो मोसो दल्ने खालका किसिमका कुराहरू पनि त्यहाँ सुनिए, बुझिए र त्यहाँका डाक्टर र कर्मचारीहरू पहिलेदेखि नै सफरर भइराखेका छन्। उनीहरूको आफ्नो पेसा व्यवसाय सम्बन्धी जुन सरकारले, यो गठबन्धनको सरकारले चाहिँ नि जुन एउटा प्रमोसन गर्नुपर्ने र उनीहरूको चाहिँ नि पेसा र व्यवसायलाई जो एउटा जुन उनीहरूको माग राखेर उनीहरूले अगाडि चाहिँ नि बढेका छन्, त्यसप्रति पनि वर्तमान सत्ताले कुनै ध्यान दिएन, माग पुरा गर्नेतिर त्यो गएन। र अस्ति नै चाहिँ 200 कि कतिजना डक्टरहरूले राजीनामा नै यहाँ पठाउनु भयो, कर्मचारीहरूको त्यस्तै भयो। र त्यो भएपछि उहाँहरू आन्दोलनमा उत्रिनुभयो र आन्दोलित भएर अगाडि बढेर जाँदाखेरिमा कुनै माथिबाट चाहिँ नि नहेरेपछि र भिसी पनि मैले सुनेसम्म चाहिँ त्यहाँ त्यो समस्यासँग फेस गर्नुभन्दा पनि भाग्ने खालको किसिमको कुराहरू पनि हामीले सुन्यौँ।
हजुर
र सम्बन्धित उनीहरूका जुन समस्याहरू सुन्ने भन्दा पनि स्केप हुने जुन काम चाहिँ भिसीले गर्नुभयो, त्यस पछाडि गएर त्यहाँनिरका चाहिँ जनताहरू आन्दोलित भए र केही युवाहरूले त्यहाँ कालो मोसो दल्न गएको भन्ने पनि सुनियो। तर यस किसिमका जुन कुराहरू हुनुभन्दा अगाडि नै जुन किसिमले त्यहाँका कर्मचारी र डक्टरहरूले राखेको चाहिँ जुन मागहरू छन् त्यसलाई चाहिँ सुनवाई हुनुपर्दछ र वर्तमान सरकारले समयमै त्यसमा ध्यान दिन सकेन भने भोलि बीपी प्रतिष्ठान चाहिँ एउटा युद्ध मैदान पनि हुन सक्दछ। र जुन किसिमले एउटा पूर्वाञ्चलमा बीपी प्रतिष्ठान भनेर चाहिँ जो खोलियो, त्यसको सुरुका दिनहरूदेखि नै, त्यसको स्थापना भएका दिनदेखि नै त्यहाँ जहिले पनि झै झगडा हुने, त्यहाँ चाहिँ राजनीतिको एउटा स्थल, राजनीतिक थलो जस्तो पनि त्यो चाहिँ धरानको चाहिँ बीपी प्रतिष्ठान भइराखेको हुनाले गर्दाखेरि यस्ता सामाजिक संस्थाहरू राजनैतिक रूपमा चाहिँ यसलाई कन्भर्ट गर्नु हुँदैन र त्यो चाहिँ एउटा जनतासँग सरोकार भएको चाहिँ संस्था हो। जनताको स्वास्थ्यसँग कसैले पनि खेलबाड गर्न मिल्दैन र विभिन्न पार्टीहरूले आफ्ना कार्यकर्ता भर्ती गर्ने किसिमको जो भाइस चान्सलरको रूपमा जुन किसिमले चाहिँ भर्ती गरेका छन्, अहिले काङ्ग्रेसको होला, पहिले चाहिँ एकचोटि एमालेको के अरे माओवादीको पनि थियो, एमालेका पनि थिए।
विशेष गरी त्यहाँ काङ्ग्रेसलाई चाहिँ आरोप लाग्छ त्यस्तो प्रकारको, के भन्नुहुन्छ?
त यस किसिमले यो चाहिँ नि पार्टीका कार्यकर्ता भर्ती केन्द्रको रूपमा चाहिँ धरानको चाहिँ नि बीपी प्रतिष्ठानलाई, स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई त्यसमा परिणत गर्नु हुँदैन र जनतासँग सरोकार राखेको र जनताको स्वास्थ्यसँग र एउटा समाजको एउटा बृहत्तर हितका लागि खोलिएको संस्था भएको हुनाले गर्दाखेरि यसलाई राजनैतिक रणस्थलको रूपमा परिणत गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो भनाइ हो।
हजुर र सर नि, जस्तो यो बीपी प्रतिष्ठानमा जति बेला शिक्षकहरूले अनि त्यहाँका कर्मचारीहरूले आन्दोलन गरिरहनु भएको थियो, त्यस पछाडि मेयर हर्क साम्पाङको समन्वयमा त्यहाँ चाहिँ अब बढुवा गराउँछौँ भनेर सिग्नेचर पनि गर्नुभएको थियो एउटा मिटिङ बसेर भिसीले। तर पनि त्यहाँ कर्मचारीहरूलाई आश्वासन मात्रै दिइरहेको, काम नगरेको, बिरामीहरू अलपत्र परेको, त्यहाँको के भन्छ अलपत्र परेको हस्पिटल भन्ने कुराहरू पनि आइरहेको बेला चाहिँ छ। र विशेष गरी त्यहाँ चाहिँ मेयर हर्क साम्पाङले केही समय अगाडि ताला पनि लगाइदिनु भयो भिसीको कार्यालयमा। अनि फेरि कार्यालय लगाइदिनु के चाबी लगाइसक्नु भइसके पछाडि चाहिँ त्यहाँ फेरि हर्क साम्पाङ विरुद्ध मुद्दा पनि हाल्नुभयो उहाँले। यस पछाडि जुन प्रकारले उहाँहरूले मुद्दा हालिसके पछाडि चाहिँ धेरैजनाले के भन्नुभयो भने एकातिर अब यो विरोध त गरेकै छन्, तर पनि हर्क साम्पाङलाई नराम्रो भन्न पनि आयो क्या धेरै मान्छेहरू, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, उहाँ एउटा राजनीतिक व्यक्ति भएको हुनाले गर्दाखेरि एउटा राजनीतिक व्यक्तिका समर्थनमा पनि मान्छे हुन्छन्, विरुद्धमा पनि मान्छे हुन्छन्। यसलाई चाहिँ कुनै यो मलाई चाहिँ ठुलो इस्यु जस्तो मलाई लाग्दैन। तर जुन किसिमको उपकुलपतिसँग जुन सिग्नेचर भयो कि यी मागहरू चाहिँ पुरा गर्ने भन्ने सिग्नेचर भइसकेपछि इमान्दारिताका साथ ती मागहरू पुरा भएको कुराहरूलाई चाहिँ कार्यान्वयन पक्षमा ल्याउनु पर्दथ्यो, त्यो चाहिँ गल्ती भएको हो।
हजुर सर, हामी अन्तिममा छौँ, यो विषयमा के भन्नुहुन्छ सर? जुन धरानको घटना छ नि।
होइन, यो ज्यादै दुःखदायी घटना हो र यसले एउटा चाहिँ सामाजिक संस्था, जनताको चाहिँ प्रत्यक्ष स्वास्थ्यसँग सम्बन्धित धरान को बीपी प्रतिष्ठानमा यस किसिमको एउटा अवस्था आउनु यो आफैमा ज्यादै निन्दनीय र चाहिँ यो राम्रो कुरा होइन। त्यस कारणले गर्दाखेरि यसलाई चर्काएर लिएर जाने भन्दा पनि अब सरकारले नै यसमा हस्तक्षेप गरेर के भएको हो, यसमा के अरे दुधको दुध पानीको पानी छुट्याएर त्यहाँ चाहिँ त्यहाँका कर्मचारी र डक्टरहरूलाई चाहिँ इन्साफी किसिमको निर्णय गर्नुपर्दछ र चाहिँ न्यायपूर्ण किसिमले चाहिँ निर्णय गरेर यो जुन किसिमको अहिले त्यहाँ चाहिँ घटनाहरू घटे यसलाई चाहिँ साम्य पारेर लिएर जानुपर्छ भन्ने मेरो भनाइ हो।
हस्त सर, समयको लागि धन्यवाद।
अब यहाँलाई पनि मेरो विचारहरू, मेरो पार्टीका विचारहरू जनताका माझ लाने जुन अवसर दिनुभयो, यहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।